हेर्दा केपी ओलीको अनुहार देख्नुहुन्छ भने केपी ओलीले बनाउने होला देश। तपाईले ऐना हेर्दाखेरि शेरबहादुर र प्रचण्ड अथवा रवि लामिछाने को को थुप्रो आएको छ राजनीतिमा, उहाँहरूको अनुहार देख्नुहुन्छ भने, कसको अनुहार देखिन्छ? यदि तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ भने तपाईँ आफैले तपाईँको देश बनाउनुहुन्छ।
दर्शक महानुभावहरू नमस्ते। आज मङ्गलबार, आज पनि श्रम दिन, श्रमबारै भनौँ। अरू बेला जनमतबार भनिन्थ्यो, तर हिजो आज मङ्गलबारको दिन पनि श्रमदान हुने गर्छ र आज तीनवटा बसमा श्रमदाताहरू चौदण्डा निकै टाढो रहेछ यो माथि सूर्यकुण्डबाट बाटो गाउँतिर आउने र यो चौदण्डा भन्ने ठाउँमा आज श्रमदान रहेको छ। आज जुगपाख्री गइएन, अस्ति पनि जुगपाख्रीबाट एकैछिनमा त्यहाँनिर सकियो पाइप र त्यस पछाडि श्रमदाताहरूलाई फेरि मेयर साहबको टिमले, मेयर साहबले उहाँकै नेतृत्वमा यता ल्याउनु भएको थियो चौदण्डा भन्ने ठाउँमा। र यहाँनिर खाना यो घरमा पाक्दै रहेछ। यहाँ हामी देखिरहेका छौँ खानाको टिम र अब एसेम्ब्लीको लागि अथवा उहाँले सेफ्टी ब्रिफिङ गर्नुहुन्छ र सबैजना त्यतातर्फ जाँदै हुनुहुन्छ। ल यहाँ धमाधम खाना पाक्दैछ।
त्यो गाडीमा के सबैजना
जिम्मा दिएपछि यस्तै हो कि फुटाइदिएर
तपाईँले मान्छे लिएर आउनु न, सबैजना मान्छे लिएर आउनु।
फुटाइ पनि दिइहाल्यो।
खाना बनाएको ठाउँबाट अहिले यहाँनिर पाइप भएको ठाउँसम्म आइपुग्यो दर्शक महानुभावहरू।
उता त्यो के अरे यता आइदिनु,
चिया हो यो है।
यता आइदिनु यहाँ।
ल हेर्नुहोस्, चिया बोकेर उहाँहरू आउनु भएको छ। पाइप यहाँ रहेछ र आज पनि टिएलओका भनौँ न विभिन्न टिएलओहरूबाट आउनुभएको छ श्रमदानमा। तल्लो फोकल्यान्ड टोल विकास संस्था, धरान सूत्र डाँफे मार्ग, हानगुक 6 तामाङ घेदुङ 17 नम्बर वडा इकाइबाट पनि आउनुभएको रहेछ।
ल मिडियाकर्मी पछाडि, मिडियाकर्मी पछाडि यहाँबाट है।
यो धरान 11 रिसोर्ट लाइन साकेला पार्क कोरियन भाषा केन्द्रको टिम पनि आउनुभएको रहेछ।
अब एकछिन त्यो एकछिन न, यता राखौँ न। तपाईँहरू पनि उठिदिनुहोस्, त्यो बस्नेहरू सबैजना उठ्नु पऱ्यो है, सबैजना उठिदिनुहोस्। एकजना एकछिन 2 मिनट जति मैले यहाँहरूको समय मागेँ है, 2 मिनट जति मैले यहाँहरूको समय मागेँ। 2 मिनट जति साइडमा नबोलिकन होइन, कुरा सुनिदिनु होला प्लिज। सबैजनालाई हार्दिक स्वागत छ। आज हामी 2081 साल पुस महिनाको 9 गते, आज श्रमबार त होइन, विशेष गरी चाहिँ हाम्रो श्रमबार शनिबार हुने गर्छ श्रमदान। तर आज पनि हामी चाहिँ नि मङ्गलबार र शनिबार, जनमतबार र चाहिँ नि श्रमबार भन्छौँ। ती दुईटा बारमा चाहिँ हामीले चाहिँ नि यो कोका खोलाको पाइप तान्न आउँ भनेर आज हामी उपस्थित भएका छौँ। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्वागत सम्मान मेरो तर्फबाट सम्पूर्ण श्रमदाताज्यूहरूलाई। 2 मिनट जति सुन्नु होला। अब यो पहिलोचोटि आउनुहुनेहरू पनि यहाँ हुनुहुन्छ होला, विशेष गरी उहाँहरूको लागि, र अरू आउनेहरूले पनि सुन्नुपर्छ एभ्री टाइम होइन। सेफ्टी ब्रिफिङ भनेको सबैले सुन्नुपर्छ, जहिले सुन्नुपर्छ। मैले त सुनिसकेँ, उहिले बुझेकै कुरा होइन, नयाँ कुरा आउन सक्छ होइन, ध्यान दिनुपर्छ। सेफ्टी ब्रिफिङ र के अरे खाना एउटै कुरो हो। हिजो हामीले खायौँ, आज नखाँदा हुन्छ त? हुँदैन नि। Same thing, same thing. त्यसले गर्दाखेरि सेफ्टी ब्रिफिङ जहिले सबैले सुन्नुपर्ने हुन्छ। हामी यो के ठाउँ हो, यो केही छैन, एउटा ठाउँमा छौँ होइन, चौदण्डा भन्ने ठाउँमा छौँ होइन, बराह क्षेत्र नगरपालिकाको चौदण्डा भन्ने क्षेत्रमा छौँ। हामी हाम्रो काम गराइ कस्तो हुन्छ भने त्यो पाइपहरू छन् त्यहाँ, तिन तिनवटा पाइप गाँसेको छ, तिनवटाभन्दा धेरै त छैन होला, गाँस्ने क्रम जारी छ। त्यो गाँसेको पाइपलाई बाँधेर उनीहरूलाई लैजान्छौँ। तल पाखा छ, यस्तो खालको पनि छ होइन, ठिक ठिकैको पनि छ, अप्ठ्यारो पनि छ। अप्ठ्यारो ठाउँमा अगुवाई गर्ने श्रमदाताहरू, पुराना श्रमदाताहरू जसले यो टी सर्ट लगाएको छ लगभग होइन, म ती व्यक्तिहरूलाई चाहिँ अगुवा श्रमदाता भन्छु। यो टी सर्ट त्यसै भनेर फेरि भनिहाल्दा अन्यथा होला, त्यसै पाइँदैन यो टी सर्ट। यो टी सर्ट कमाउने चिज हो, यो किनेर बजारमा बिक्दैन होइन, किन्न पाइँदैन। यो श्रमदाताको टी सर्ट लाउने मान्छे जिम्मेवार श्रमदाता हो, अगुवा श्रमदाता हो, जो चाहिँ 1 वर्ष 2 वर्ष पहिलादेखि श्रमदान गरिराख्नु भएको छ।
यस्तो खालको टी सर्ट लगाउने मान्छेले विशेष गरी ध्यान दिनुपर्छ। डोरी कसरी बान्ने, नयाँ मान्छेलाई होइन कसरी चाहिँ हिँडाउने, कस्तो छ परिवेशको परिचयहरू गराउँदै लानुपर्छ, त्यो भन्न चाहन्छु। पाइपमा, एउटा पाइपमा हामी आज 8 जना भन्दा धेरै जाँदैनौँ, 7-8 होइन, तर 4 जना 3 जनाले चाहिँ फेरि लाँदैनौँ होइन, किनभने अप्ठ्यारो छ। कसैको हात सुल्कियो भने, कसैको हात त तपाईँको डोरीमा छुट्यो भने कसै अर्कोले पक्रिनुपर्छ। त्यसले गर्दाखेरि थोरैमा पनि 7 जना, म्याक्सिमम् 8 जना भन्दा 7-8 जनाको सङ्ख्यामा हामी उँधो जानेछौँ। सबैले पाइप तान्न सक्नुहुन्छ जस्तो मलाई लागेको छैन हेर्दाखेरि होइन। हुन त हेर्दाखेरि के अरे के गर्छ र, म हेर्दाखेरि सानो फुच्चे छु, खतरा खालको छु होइन, छुइनँ त होइन, उसले नचिताउँदा पनि हुन्छ भने जस्तो मैले पनि यहाँहरूलाई हेर्दाखेरि त्यस्तो लागेको हुनसक्छ, गलत हुनसक्छु। त्यसले गर्दाखेरि जस कोही कसै चाहिँ फेरि ठुलो हामी हुन्छौँ भरे सक्दैन, पर्फर्मेन्स त खत्तम, के गर्ने होइन, जिउले गर्दैन, प्र्याक्टिस हो ठुलो कुरो। त्यसले गर्दाखेरि कोही कसैलाई हिँड्न असहज लाग्छ त्यस्तो छ भने तपाईँहरू यहीँ बस्नु है। पानी तपाईँहरूले चाहिँ नि बोकेर पनि आउन सक्नुहुन्छ, पाइपैमा झुन्डिनुपर्छ भन्ने छैन। पानी बोक्नुलाई पनि श्रमदान भनिन्छ। तल प्यास लाग्छ, पानी हाम्रो त्यो कार्टनका कार्टन हाम्रो पार्टीहरू पानीहरू छ, एक एक कार्टन तल बोकेर हामीसँग आउनु होला। विशेष गरी दिदीबहिनीहरू सबै त भन्दिनँ होइन केही। र तल हामीलाई चाहिँ नि अब पाइपसम्म गाइड गर्ने हाम्रो चाहिँ नि माकुमजी लगायतका चाहिँ खानेपानीमा यहीँ काम गर्ने, यहीँ पनि हाम्रो यहीँ बास बसेर पनि काम भइराखेको छ होइन। यहाँ बास बसेर काम गर्नुहुने हाम्रो चाहिँ नि सरहरूले बाटो देखाउनु हुनेछ। तल पुगिसकेपछि पाइपलाइनमा हाम्रो प्रसादजी लगायतका व्यक्तिहरू त्यहाँ हुनुहुनेछ। तल तल लानुपर्छ नि, यस्तो पोरै एउटा पाइप लगेको छ कि अर्को पाइप थपेको यो चाहिँ, त्यसले गर्दाखेरि त्यो पाइपलाइनमा पुऱ्याएर कता लानुपर्ने भन्ने डिरेक्सन हाम्रो उहाँहरूले दिनुहुनेछ। ठाउँ ठाउँमा यस्ता माइक बोकेका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि ब्रिफिङ दिनुपर्छ। तल गइसकेपछि तपाईँको चाहिँ अप्ठ्यारोमा पाइप छोड्न पाइँदैन, त अप्ठ्यारो रहेछ भनेर छोडिदिन पाइँदैन, त्यो पाइप सँगसँगै जाने हो। डोरी लामो हुनुपर्छ, डोरी यत्रो छोटो छोटो पाइयो त्यो होइन, डोरी लामो हुनुपर्छ होइन। कसरी लामो बान्ने के बान्ने भन्ने एकछिन हामीले चाहिँ अगुवा साथीहरूले सिकाउनु पनि पर्छ। लामो डोरी चाहिँ छ भने त्यहाँ अप्ठ्यारो छ भने पनि लामोमा हुन्छ क्या हात, छोटो छ भने चाहिँ तल गइसक्छ अनि त्यो डोरी हातबाट छुट्छ, हातबाट डोरी छुट्यो भने साथीलाई मात्रै भार हुन्छ अनि ओह्रालोमा साथी एक्लैले थाम्न सक्दैन, पाइप सुल्क्यो भने अगाडिको मान्छेलाई लाग्न सक्छ। त्यो मिस्टेक नगरौँ है, त्यो मिस्टेक नगरौँ। तिनवटा नियम छन्। एउटा, डोरी पक्रेको पक्रेकै पाइप सुल्काइ पठाउन छोड्न पाइँदैन है, एउटा। दोस्रो, ढुङ्गा लडाउन पाइँदैन होइन, हिँड्दाखेरि तलतिर पारो ढुङ्गा लडाउन पाइँदैन, जोगिएर जोगाएर हिँड्नुपर्छ। तेस्रोमा चाहिँ पाइपमा जाँदै गरेको यहाँ तलसम्म चाहिँ रहर गरेर फोटो खिच्दै गयो भनेर भन्नु त मिल्दैन, फेरि मिल्दै मिल्दैन त्यो त होइन। त्यहाँसम्म गयो त्यस पछाडि चाहिँ भिड रहेछ भनेर आधीमा छोडेर आउन मिल्दैन, किनभने 7 जनाले लगेको 4 जना चाहिँ छोडेर आएर 3 जनाले चाहिँ तपाईँको चाहिँ एकदम मुस्किल भएको पनि विगतमा हामीले देख्यौँ, त्यो गर्नु पाइँदैन। गएपछि अनिवार्य रूपमा तल पुग्नै पर्छ है। यी कुराहरू छन् हाम्रा नियमको रूपमा पालना गर्नुपर्ने। किन भन्दाखेरि यहाँ असहज ठाउँ छ, यो समथल तेर्सो बाटो होइन, अप्ठ्यारो ठाउँ, अप्ठ्यारो ठाउँमा आफै हिँड्न त गाह्रो हुन्छ भने पाइप लगेर जान त्यसै पनि गाह्रो हुन्छ। र यो खालका चाहिँ नि कुराहरू हामीले ख्याल राखौँ। हाम्रो एकजना त्यहाँ सेफ्टी किट बोकेर बस्नुभएको छ, फर्स्ट एड किट है। कोही कसैलाई चाहिँ नि केही सामान्य उहरू भयो भने हाम्रो चाहिँ प्राथमिक उपचारका लागि हाम्रो किट छ, तपाईँहरूले जानकारी गराउनुपर्छ। तल गएर चाहिँ नि पछाडि अगाडिको पाइप जाँदैछ, त्यसमा चाहिँ पछाडिको पाइप चाहिँ अलिक तागतिलो भएर पछाडिकोले ओभरटेक गरेर होइन जान मिल्दैन, उछिनेर जान मिल्दैन, होडबाजी गऱ्यो भने दुर्घटना हुने चान्स हुन्छ होइन। हामी जस्तो आएका छौँ त्यस्तै जान्छौँ, without any kind of incidents, कुनै किसिमको क्षति हामीले होइन हुँदैन भन्ने विश्वासका साथ नै अहिलेसम्म हामीले गरिरहेका छौँ र त्यो पनि भइराखेको अवस्था छ होइन, सुरक्षित तरिकाले काम गरिरहेका छौँ। यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज श्रमदानमा नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ कार्य समिति धरान 17 होइन भन्ने आउनु भएको छ, ब्यानर लिएर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कल्लु फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्ग भन्ने पनि तपाईँको ब्यानर सहित आउनुभएको छ। र हानगुक मुनहुवा कोरियन भाषा सेन्टरको कोरियन भाषा प्रशिक्षण केन्द्र धरान 11 रिसोर्ट लाइन साकेला पार्क भन्ने ब्यानरका साथ पनि साथीहरू आउनुभएको छ। तिनीहरू ब्यानर सहित आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी सदा चाहिँ एउटा गीत गाउँछौँ, नियम हो, फलो गर्नै पर्छ, रुल is rule, होइन? हामीले चाहिँ नि हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुनेका छौँ, सुनेका छौँ कि छैन? छैन होला, छ भने सुन्नुपर्छ, कन्ठम पार्नुपर्छ। यो राष्ट्रिय गीत हो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो यो पनि के हो त? राष्ट्रिय गीत हो, श्रमदानको राष्ट्रिय गीत है। सबैजना रेडी हो? खतरा गाउने हो? ल ठिक छ, एकछिन नाच्नु पर्छ, तर नाच्नु चाहिँ अलिकति पाखामा भर हिजो आज नाचिँदैन, नत्र हामी दिनभरि नै नाच्छौँ। ल ल, सबैले गाउनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउनु भएको छैन? सबैले गाउनु भएको छैन? बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। सबैले हात माथि गरौँ न, हात दुईटै हात उठाउनु त, दुईटा हात उठाउनु त सबैले देश बनाउने हातहरू हेरौँ त एकचोटि। सबैको हात हेरौँ त, देश बनाउने हात। जोडले गाउनु होला सबैले, एकदम उच्च स्वरमा गाउने। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गराउँदै सचाएर आफैलाई, हातेमालो गराउँदै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी फलाऊ यो देश, श्रमरूपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। साह्रो भन्नुपर्छ, सबैले भन्नुपर्छ, नलजाइकन यो देशलाई सम्झेर भन्नुपर्छ, म हुँ श्रमदाता। अझै के अरे उच्च स्वरमा म हुँ श्रमदाता।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। ऐना हेर्दा कसलाई देखिन्छ? ऐना हेर्दा कसलाई देख्नुहुन्छ? ऐना हेर्दा जसलाई देख्नुहुन्छ उसैले देश बनाउँछ। ऐना हेर्दाखेरि यदि तपाईँले मेरो अनुहार देख्नुहुन्छ भने मैले बनाउने होला देश, होइन? मेरो अनुहार तपाईँले ऐना हेर्दा केपी ओलीको अनुहार देख्नुहुन्छ भने केपी ओलीले बनाउने होला देश। तपाईँले ऐना हेर्दाखेरि शेरबहादुर र प्रचण्ड अथवा रवि लामिछाने को को थुप्रो आएको छ राजनीतिमा, उहाँहरूको अनुहार देख्नुहुन्छ भने, तपाईँहरूले आशा गर्नुपर्ने हुन्छ कि उहाँहरूले देश बनाउँछ भनेर। तर ऐना हेर्दा कसको अनुहार देखिन्छ? कसको अनुहार देखिन्छ? कसको अनुहार देखिन्छ? यदि तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ भने तपाईँ आफैले तपाईँको देश बनाउनुहुन्छ। तपाईँलाई यहाँनिर कसैले जाउँ भनेर, कसैले उ गरेर बिन्ती गरेर आएको होइन। यहाँ तपाईँ आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि आएको हो। तपाईँको यो देश तपाईँको पनि हो नि, यो देश होइन हर्क साम्पाङको मात्रै हो र यो देश होइन। यो देश तपाईँको पनि यदि हो भने त्यो देश बनाउनका लागि तपाईँ आउनुभएको छ, त्यो देशले तपाईँलाई बोलाएको। यो कुरा कहिले पनि हामीले बिर्सिनु हुँदैन। श्रमदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले श्रमदान गरिराख्नु भएको छ। यो श्रमदान भनेको कुनै व्यक्तिको लागि, कुनै संस्था र कुनै दलको लागि होइन। यो श्रमदान भनेको तपाईँले आफ्नो सन्तानको भविष्य होइन, तपाईँको छोरा नाति बनाति होइन, पुस्ताउँ दर पुस्ता यो तपाईँको चाहिँ धरतीमा यो देशमा बस्ने तपाईँको सन्तानको भविष्यको लागि काम गरिराख्नु भएको छ, देशको भविष्य। यो कुरा बुझ्नु र श्रमदाताले कहिले पनि गुनासो गर्दैन। श्रमदाताले के गर्दैन? गुनासो गर्दैन है। श्रमदाताले हुँदैन भन्दैन, हुन्छ भन्छ, सक्दिन भन्दैन, सक्छु भन्छ। हरेक कुरा सम्भव बनाउने एउटा व्यक्तिलाई हामी श्रमदाता भन्छौँ। त्यो श्रमदाता तपाईँहरू हो, तपाईँहरू त्यो श्रमदाता हो। खै त भनेर सुन्दिनँ, तपाईँहरू त्यो श्रमदाता हो पक्का? यदि त्यसो भने त्यो निष्ठाका साथ, त्यो इमानका साथ, त्यो वचन, जुन वचन तपाईँले यो माटोलाई दिनुभयो नि, आज तपाईँले यो देशलाई दिनुभयो नि, त्यो वचनलाई जहिले पनि सम्झेर श्रमदान गर्नुहोला। यहाँहरू सबैको जय होस्। मैले भनेको अघिको सेफ्टीको तपाईँको चाहिँ कुराहरूलाई सम्झिनुहोला। अगुवाई गर्ने साथीहरूले अगुवाई गर्नुहोला। अब हामी यहाँ चिया खान्छौँ, यो के के जति लिएको छ तिनीहरू खान्छौँ। अगुवा साथीहरूले चाहिँ कसरी डोरी बाँध्नुपर्छ भन्ने सिकाउँदै डोरीहरू बाँधिदिनु होला। एउटा पाइपमा म्याक्सिमम 8, मिनिमम 7 डोरीहरू हुनुपर्छ। एक्स्ट्रा डोरीहरू पनि, थप डोरीहरू पनि बोकेर लानुपर्छ है कम्मरमा, किनभने डोरी फुस्कन सक्छ, चुटिन सक्छ। यहाँहरू सबैको जय होस्, नमस्कार छ। कस्तो मान्छे नै नभएको जस्तो। जय श्रमदान। हो यसरी बोल्नु। Thank you.
Organic
दर्शकहरू, यो खाजामा अर्ग्यानिक यो दुना कि टपरी हो यो कहाँबाट आयो सत्यजी?
यो चाहिँ अब हाम्रै यहाँ धरानमा सुरुवात भएर रहेछ, महावीर पुनबाट आएको रहेछ क्या यो एउटा मसिन।
प्रभावित। ए
त्यहाँबाट केही चेलीहरूले गर्दै रहेछ।
ए अँ, कहाँनिर यो?
यो चाहिँ उहाँले 15मा के 5मा रहेछ।
ए हजुर, ए
अस्ति मैले देखेको थिएँ, मिडियामै देखेको थिएँ, उहाँकोमा गएर उहाँहरूले नै पठाइदिएको रहेछ, आज थाहा पाएँ।
हजुर, ओहो ल, अर्ग्यानिक टपरी यो सालको पातकै हो यो।